प्रधानमन्त्री शेरबहादुर देउवाले गरे जसपाका चारैजना मन्त्रीलाई बर्खास्त, सबै मन्त्रालय प्रधानमन्त्री शेरबहादुर देउवाले सम्हाल्ने। केन्द्रको साइड इफेक्ट प्रदेशमा मधेस सरकारबाट काङ्ग्रेस, माओवादी र नेकपा यसका सबै मन्त्री बर्खास्त गर्ने मधेस प्रदेशको भित्री तयारी। चितवनको क्षेत्र नम्बर 2 मा रवि लामिछानेको परीक्षा। यी हुन् तिनैवटा निर्वाचन क्षेत्रका उम्मेद्वार। उम्मेदवारी दर्ताको चक्करमा राष्ट्रिय सभा सदस्य गुमाएका भट्टराई बने नेकपा एमालेको चुनावी कमान्डर। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा जसपाका चार मन्त्री बर्खास्त भएपछि देशैभरि मच्चियो निकै ठुलो भाँडभैलो। माओवादीको घोषणापत्र मस्यौदा समिति सदस्य हुसेन नेकपा एमालेमा प्रवेश। माओवादीमा मच्चियो निकै ठुलो रणाको। उम्मेद्वारमाथि भ्रष्टाचारदेखि जघन्य अपराधको अभियोग। चुनावी अङ्कगणित जाजरकोटको दुवै निर्वाचन क्षेत्रमा सत्तारूढ दल गठबन्धन बलियो। जसपाले आज मधेस प्रदेशका गठबन्धनका मन्त्रीहरू हटाउने। सत्तारूढ दल गठबन्धनले सातै प्रदेशमा संयुक्त सभा गर्दै डडेलधुरामा देउबा माओवादीको मत फकाउँदै आफ्ना भने गुमाउँदै। घोषणापत्रलाई अन्तिम रूप दिँदै नेकपा एमाले केपी शर्मा ओलीको असंवैधानिक कदमको विरोध गर्दा टिकट नपाएको नेता भीम रावलको ठोकुवा। भीम रावलले पार्टी नछाड्ने, पार्टीभित्रै सङ्घर्ष गरेर बस्ने। अन्तत नेकपा एमालेका नेता भीम रावलले गरे केपी शर्मा ओली विरुद्ध मुटु हल्लिने घोषणा। भावी प्रधानमन्त्री र सातौं पटक सांसदीय निर्वाचनमा प्रतिस्पर्धा गर्दै केपी शर्मा ओली 25 जनाले चुनौती दिँदै। सर्लाहीको क्षेत्र नम्बर 1 मा बागी उठेका एमाले र माओवादी नेता भन्छन् हामीले पार्टी छोडिसक्यौं। गगन थापाको भिडियो सन्देश, 10 वर्षमा जति सक्छु मरेर गर्छु, त्यसपछि नयाँलाई अवसर दिन्छु। काङ्ग्रेसले धोका दिएको भन्दै काठमाडौँ 3 र 10 मा माओवादी केन्द्रका उम्मेद्वार कायमै। केपी शर्मा ओली राजनेता बन्न सकेनन्, रौतहटका एमाले माधव कुमार नेपाल हुन्, नेता प्रभु शाहको भनाई। मधेस सरकारबाट काङ्ग्रेसका मन्त्रीहरू हटाउने तीव्र तयारी। प्रचण्डको दबावमा जसपाका 4 जना मन्त्री बर्खास्त भएको खुलासा। र नेकपा एमालेको दावी, भावी प्रधानमन्त्री र सातौं पटक संसदीय निर्वाचनमा प्रतिस्पर्धा बन्दै केपी शर्मा ओली अबको प्रधानमन्त्री नेकपा एमालेका हिसाबले केपी शर्मा ओली पक्का हुने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हो भने पहिलोपटक पनि कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, राजनीतिमा युवा पुस्ताले हस्तक्षेपकारी भूमिका खेल्न नसक्दा प्रमुख तीन राजनीतिक दलका शीर्ष नेताहरू 4-4 देखि 7-7 पटक चुनाव लड्दै आएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चुनावी मैदानमा उत्रिएको यो सातौं पटक हो भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको यो चौथो पटक हो। 4 दशक अघिका राजनीतिक हस्तीहरू चुनावी मैदानमा निरन्तर हाबी भइरहँदा राजनीतिमा लागेका युवा पुस्ता अवसरबाट वञ्चित भएका छन्। निर्णायक तहमा पुराना नेताहरूकै हालीमुहाली रहेको भन्दै राजनीतिक दलहरूमा असन्तुष्टि बढेको छ। पञ्चायती व्यवस्था फालेर प्रजातन्त्रको पुनर्व्यवस्थापनका लागि योगदान दिएका नेताहरूले पञ्चायत, प्रजातन्त्र र गणतन्त्र गरी तीनवटा राजनीतिक व्यवस्थाको भोगचलन गरिराख्दा समेत अझै चुनाव लड्ने आकांक्षा त्याग्न नसकेको नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नयनसिंह मोहराले बताएका छन्। नेपालमा 60 देखि 80 वर्ष, 40 देखि 60 र 18 देखि 40 वर्ष गरी तीनवटा उमेर समूहका मान्छेहरू राजनीतिमा क्रियाशील रहे पनि 60 माथिकै नेताहरूले देश सञ्चालन गरिरहेको जिकिर गर्दै महराले भने नेपालको राजनीतिमा तीन पुस्ता हावी रहेको बताएका छन्। तर नेतृत्वमा 60 देखि 80 वर्ष उमेरकै समूहकै पुस्ता छन्, जसले गर्दा देश र जनताका लागि नयाँ नीति कार्यक्रम आउन सक्ने अवस्था छैन। पटक पटक देशको नेतृत्व गरिसकेका वृद्ध नेताहरूबाट समयअनुकूल राजनीतिक सुधारको अपेक्षा गर्न नसकिने टिप्पणी गर्दै उनले दुखासो पोखेका छन्। युवाहरूले समेत पार्टीभित्र हस्तक्षेपकारी भूमिका खेल्न नसकेको बताइएको छ। राजनीतिक व्यवस्था परिवर्तनका लागि लागेका नेताहरू पञ्चायत, प्रजातन्त्र र गणतन्त्र गरी तीनवटा व्यवस्था फेरिसक्दा समेत अझै चुनाव लड्ने आकांक्षा त्याग्न नसक्दा राजनीतिमा युवाहरूको आकर्षण समेत घटेको टिप्पणी गर्दै आएका नेताहरूले बताएका छन्। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ नेपालमा यिनै नेताहरूले केपी शर्मा ओली 7 पटक चुनावमा, यसपटकको चुनावमा र प्रधानमन्त्री शेरबहादुर देउवा पनि 7 पटक र पुष्पकमल दाहाल प्रचण्ड पनि यसपटकको चारौँ पटक चुनावमा उठ्दैछन्। यी नेताहरूले देश विकास गर्छन् त? अवश्य पनि तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला, मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, अब नेकपा एमालेका हिसाबले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अबको निर्वाचनपछि पक्का प्रधानमन्त्री हुने ठोकुवा गरेका छन्। यसैबीच नेकपा एमाले भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेका अध्यक्ष केपी शर्मा ओली आगामी निर्वाचनमा झापाको क्षेत्र नम्बर 5बाट प्रतिस्पर्धा गर्दैछन्। केपी शर्मा ओलीलाई सत्तारूढ दल गठबन्धनका उम्मेद्वार अर्थात् 2074 सालकै प्रतिस्पर्धी खगेन्द्र अधिकारी सहितका 24 जनाले चुनौती दिँदैछन्। केपी शर्मा ओली राप्रपासँगको तालमेल र अधिकारी गठबन्धनको बलमा चुनौती मैदानमा उत्रिँदा अरू दल तथा स्वतन्त्र उम्मेद्वार आफ्नै खुट्टामा उभिएर जनमत परीक्षणमा लागेका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सातौं पटक सांसदीय निर्वाचनमा प्रतिस्पर्धा गर्दैछन्। 2064 सालको पहिलो संविधान सभाको निर्वाचन बाहेक सबैमा उनी विजयी हुँदै आएका छन्। गत स्थानीय तहको निर्वाचनमा गठबन्धन विरुद्ध नेकपा एमाले एक्लै प्रतिस्पर्धा गरेको थियो। अहिले राप्रपासँगको तालमेलले नेकपा एमाले झन ढुक्क देखिएको छ। त्यसो त नेपाली काङ्ग्रेस पनि यसपटक गठबन्धनको बलमा चुनाव जित्ने हिसाब गरेर बसिरहेको छ। गत निर्वाचनमा वाम गठबन्धन र राप्रपासँग तालमेल गरेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 75,000को हाराहारीमा मत पाएका थिए। यसैबीच काङ्ग्रेसका खगेन्द्र अधिकारी एक्लैले 28,000 भन्दा बढी मत ल्याएका थिए। अहिले माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी गठबन्धनमा भएकाले सहज हुने काङ्ग्रेसको दाबी रहेको छ। झापाको क्षेत्र नम्बर 5मा प्रतिनिधि सभातर्फ 15 जनाको उम्मेदवारी छ। 2 महिलासहित 12 जना स्वतन्त्र छन्। 5वटा निर्वाचन क्षेत्र रहेको झापामा 6,63,311 मतदाता छन् भने क्षेत्र नम्बर 5मा भने 1,54,279 जना मतदातामा केपी शर्मा ओलीले के जित्लान् त भनेर यति बेला सबैले चासोको साथ हेरिरहेका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अबको 10 वर्ष सक्रिय राजनीतिमा काम गर्ने र त्यसपछि बिदा लिने घोषणा गरेका छन्। सामाजिक सञ्जाल मार्फत एक भिडियो सन्देश जारी गर्दै महामन्त्री गगन कुमार थापाले 10 वर्षपछि स्विच अफ गरेर आफ्नो बाटो लाग्ने र नयाँ अनुहारलाई ठाउँ दिने बताएका छन्। यसैबीच म त जम्मा 10 वर्ष हो, अब 10 वर्ष काम गर्छु, मरेर जति सक्छु गर्छु, ठ्याक्क 10 वर्षपछि स्विच अफ गरेर आफ्नो बाटो लाग्ने हो, थापाले भिडियो सन्देश मार्फत भनेका छन्। मैले त नयाँ मान्छेलाई ठाउँ दिने हो, त्यो बेलासम्म यति खतरा नयाँ मान्छेहरू आइसकेको हुन्छ, हुनैपर्छ कि उनीहरूले हाम्रोभन्दा राम्रो गर्नै पर्यो। यो बुढाहरूले हामीलाई त्यो गर्न दिएन, हाम्रो बाटो रोक्यो, हामी लडिरहेछौँ, फेरि गर्न दिएन भनेर हात उठाएर हिँडेको होइन, उनले बताएका छन्। आगामी 4 मङ्सिरमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि थापाले काठमाडौँको क्षेत्र नम्बर 4बाट उम्मेदवारी दर्ता गराएका छन्। 2074 सालको निर्वाचनमा महामन्त्री थापाले 21,558 मतका साथ प्रतिनिधि सभा सदस्यमा विजयी भएका थिए। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका नेता राजन भट्टराईले 18,140 मत ल्याएका थिए। यसपटक पनि नेकपा एमाले काठमाडौँको 4बाट नेता राजन भट्टराईलाई नै प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनाएको छ। दर्शक महानुभावहरू, विकास नगर्ने नेताहरूले नेपालमा यति बेला चुनावको मुखैमा चटारो देखाउन लागेका छन्, नेपाली जनताहरूलाई निकै उल्लु बनाउन लागेका छन् भनेर यति बेला सामाजिक सञ्जालमा निकै चर्को आलोचना समेत हुने गरेको छ। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओली राजनेता बन्न सकेनन्, रौतहटका एमाले भनेको माधव कुमार नेपाल भएको प्रभु शाहले अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका नेता रघुवीर महासेठका निजी सहयोगीले रौतहट जिल्लाका प्रतिनिधि र प्रदेशसभाका टिकट काठमाडौँ स्थित प्रभु शाहको निवासमा गरेर लगेर दिएका थिए। ती टिकट बोकेर रौतहट प्रभु शाहले एमालेबाट नभई स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। अहिले नेकपा एमाले नेताहरूले प्रभु शाहलाई धोकेबाजको उपमान दिइरहेका छन्। दर्शकबिन, यसैबीच रौतहट क्षेत्र नम्बर 3बाट आफ्नो उम्मेद्वार प्रभु शाह नै हुन् भन्नेमा नेकपा एमालेको नेतृत्व ढुक्क थियो। त्यही भएर अध्यक्ष केपी शर्मा ओलीले उनलाई टिकट दिएका थिए। तर गत आइतबार मनोनयन दर्ता गर्दा शाहले नेकपा एमाले त्यागेर स्वतन्त्र उम्मेदवारी दिए। यो घटनाले एमाले भित्र निकै खैला बैला उत्पन्न गरेको छ। नेकपा एमाले छोडेको घोषणासहित स्वतन्त्र उम्मेदवारी दर्ता गरेपछि नेकपा एमालेका निवर्तमान स्थायी कमिटी सदस्य प्रभु शाह काठमाडौँ आए। काठमाडौँमा उनलाई टिभी र पत्रिकामा अन्तर्वार्ता दिन भ्याइ नभई भयो। आफूहरूलाई नेकपा एमाले लगाएका आरोपको खण्डन गर्न काठमाडौँ आएका उनले एकै दिन धेरैवटा मिडियालाई अन्तर्वार्ता समेत दिन भ्याएका छन्। दर्शकबिन, यही अन्तर्वार्तामा प्रभु शाहले केपी शर्मा ओली राजनेता बन्न सकेनन्, रौतहटका एमाले भनेको माधव कुमार नेपाल हुन् भनेर समेत भन्न भ्याएका छन्। दर्शकबिन, केपी शर्मा ओलीलाई प्रभु शाहले नराम्रैसँग झड्का दिएका छन्। दर्शकबिन, यसैबीच यता काङ्ग्रेसले धोका दिएको भन्दै काठमाडौँको क्षेत्र नम्बर 3 र क्षेत्र नम्बर 10मा माओवादी केन्द्रका उम्मेद्वारले कायमी राखेपछि सत्तारूढ दल गठबन्धनमा हैलाखैला मचिएको छ। गठबन्धनको सिट बाँडफाँड विपरीत काङ्ग्रेसले धोका दिएको भन्दै नेकपा माओवादी केन्द्रले काठमाडौँका थप 2 क्षेत्रमा आफ्ना उम्मेद्वार कायमी राखेको छ। सिट बाँडफाँडमा माओवादी केन्द्रले काठमाडौँको 2, 7 र 9 प्रतिनिधि सभा र प्रदेशसभातर्फ क्षेत्र नम्बर 3 को ख, 6 को ख र 10 को क को परेको थियो, तर काङ्ग्रेसले तिनैवटै सिटमा आफ्नो उम्मेदवारी उठाएको छ। नेकपा यसले पठाएको काठमाडौँ 5 को खमा काङ्ग्रेसले उम्मेदवारी उठाएको छ। नेकपा माओवादी केन्द्रले गठबन्धनमा काङ्ग्रेसले धोका दिएको भन्दै काठमाडौँ 3 र 10मा प्रतिनिधि सभाका उम्मेद्वार कायमी राखेपछि सत्तारूढ दल गठबन्धनमा हैलाखैला मचिएको छ। काठमाडौँ 3मा प्रतिनिधि सभामा मजदुर नेता बद्री बजगाई उम्मेद्वार छन् भने प्रदेशतर्फ कपिल मणि उप्रेती रहेका छन्।